ओभर थिङ्किङको भिडियो बनाइदिनु भन्नुहुन्छ होइन। हामी सबैजनाले सोच्छौँ होइन र, सोच्नु त सामान्य हो नि। आफूले आफूलाई यसरी नै ट्याग लगाएर छ नि मैले ओभर थिङ्क गर्छु यो गर्छु भनेर भन्दा पनि आफूले आफूलाई छ नि तल पारिसक्नु भयो क्या त्यो भन्ने बित्तिकै। त्यसलाई भन्छ अब कग्निटिभ डिस्टोर्सन के। मैले यो गर्नुपर्ने यो गरिनँ, यो गर्न सकिनँ, त्यही भएर मैले ओभर थिङ्क गर्छु अनि म सक्सेस भइनँ, अथवा मैले मनमा कुरा खेलाइरहेको छु अनि त्यही भएर निन्द्रा पुगेन, यो त्यो भनेर आइरहेको हुन्छ क्या। त्यही भएर त म भन्छु ओभर थिङ्किङ गर्छु भनेर भन्नुहुन्छ होइन सबैजना साथीहरूले। तपाईँहरूलाई यदि समस्या छ भने चाहिँ लेख्नुहोस् है, कागजमा लेख्नु, तपाईँ 2 वर्षमा कहाँ देख्न चाहनुहुन्छ, त्यहाँसम्म पुग्नलाई के के गर्नुपर्छ भनेर लेख्नु पहिला है। अब ओभर थिङ्किङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि भोलि मैले यो गर्न भ्याइदिनँ कि भनेर रातभरि निन्द्रा नलाग्ने पनि हुन्छ कि, भोलि के के गर्ने भनेर सोचेर सम्झिनको लागि है। त्यो पनि लिस्ट बनाउनुहोस् भोलि के गर्ने भनेर। हप्ताको एकचोटि लेख्नुहोस्, म यो यो दिनमा यो यो गर्छु भनेर लेख्दा पनि भयो। आफूले आफूलाई कसरी स्ट्रक्चर दिने, आफ्नो थट्सहरूलाई आफ्नो सोचाइहरूलाई कसरी चाहिँ नि एउटा डिरेक्सन दिने भन्ने कुरा त तपाईँकै हातमा छ। यो गर अनि च्याट्टै हुन्छ, यो हुन्छ अनि च्याट्टै हुन्छ भनेर भएन नि त, हुँदैन नि त। सबैको हाम्रो मस्तिष्कले हाम्रो मनले विभिन्न कुराले सोचिरहेको हुन्छ, कसरी चाहिँ नि विभिन्न खालको सृजनाहरू गरिरहेको हुन्छ। अब तपाईँलाई के गर्दा रमाइलो लाग्छ। अनि अर्को कुरामा चाहिँ धेरै आश गरिन्छ क्या कति कुरामा चाहिँ नि, मैले यति गर्छु अनि यो भएपछि यो हुन्छ है भने जस्तो गरेर होइन, आफैसँग आश गरेको हो नि त होइन। अथवा आफूले आफूलाई प्रेसर गरिन्छ कि यो गर्नुपर्ने अनि त्यसपछि कस्तो राम्रो देखेको है पछाडिको ब्याकग्राउन्ड के त्यो रुखहरूको है, हरियो भएपछि कति राम्रो देखिन्छ होला। अनि यो गर्छु अनि यो पछि यो हुन्छ अनि त्यसपछि यो हुन्छ भनेर चाहिँ नि यो भएन भने चाहिँ नि म फेलियरै हो भनेर कग्निटिभ डिस्टोर्सन्स भनेर मैले यति धेरै भन्छु कि घुमाउरो सोचाइ के यस्तै हुनुपर्छ, अथवा नेगेटिभ कुरा सबै चाहिँ नि लिने, पोजिटिभ कुरा चाहिँ सबै फिल्टर आउट गरिदिने, अथवा चाहिँ एकैचोटि अर्काको मनको कुरा पढिदिने हुन्छ नि, मैले यो गराएको थिएँ यो भनेको थिएँ भनेपछि उसले चाहिँ मलाई मन पराउँदैन त्यही भएर यस्तो गर्यो भनेर होइन, अथवा चाहिँ भोलि यही हुन्छ भनेर आफूले आफूलाई मन भविष्यवाणी पनि गरिदिने होइन। अनि कालो र सेतो देख्ने के, बिचमा खैरो हुन्छ भन्ने नै नसोच्ने क्या, म फर्स्ट भयो भने चाहिँ म राम्रो, फेल भयो भने चाहिँ म नराम्रो भनेको जस्तो खालको है। आफ्नो कुरामा चाहिँ मैले भनेकै हुनुपर्छ भन्ने खालको पनि दबाब पनि दिइन्छ के कति कुरामा। लेख्नुहोस् के, सबभन्दा पहिलो कुरा चाहिँ नै तपाईँले ओभर थिङ्किङ गर्छु मैले स्ट्रगल गरिरहेको छु भन्यो भने चाहिँ लेख्नु के कुरा आउँछ, अनि तपाईँले आफूले आफूलाई के भन्नुहुन्छ, अनि के साँचो हो कि होइन, अथवा के प्रमाण छ यो साँचो होइन भनेर। अब अल्टरनेटिभ थिङ्किङ चाहिँ के हो ल है, म पनि अरू मान्छे जस्तै रहेछु, यो राम्रो जीवन चाहनु मेरो पनि स्वाभाविक रहेछ र यसरी सोच्नु आफ्नो भविष्यको बारेमा तँलाई पिर लाएर हो नि त, भविष्यमा के हुन्छ कसो हुन्छ, मैले भनेको जस्तो हुँदैन कि यो हुँदैन कि भनेर पो पिर लाएर भन्ने गरेर सोचिरहेको हो नि त होइन, मनलाई सान्त्वनामा राखिरहेको। अब यो भएन भने चाहिँ यो हुन्छ, यो भएन भने चाहिँ यो हुन्छ भनेर सो गरिरहेको हो। त्यही भएर तपाईँ धेरै सोचेर चाहिँ नि मैले यो गरेँ भनेर आफूले आफूलाई ट्याग दिने के, म चाहिँ लुजर हो, मैले चाहिँ यो गर्न सकिनँ, म चाहिँ यो हुन्छ नि मैले असफल हो भनेको जस्तो गरेर चाहिँ नि आफूले आफूलाई पनि एउटा स्टिगमेटाइज गरिन्छ कि कति कुराहरू। त्यसरी भन्दा पनि आफूले आफूलाई कसरी मोटिभेट गर्ने, आफूले आफूलाई कसरी माया गर्ने, के के राम्रो कुरा छ तपाईँको, त्यो कुराहरूमा फोकस हुनु। अब ठ्याक्कै यही गर अनि यही नै हुन्छ भन्ने चाहिँ हुँदैन के। एन्जाइटीको पनि त्यही हो, डिप्रेसनको पनि त्यही हो। अब एकदम जटिल खालको छ भने चाहिँ औषधि खानुपर्ने हुन्छ। त्यो बाहेक अरूमा चाहिँ नि आफ्नो सोचाइलाई, कग्निटिभ डिस्टोर्सन्सलाई हामी यति धेरै हुन्छ कि त्यो घुमाउरो सोचाइहरू यसरी चाहिँ नि वरिपरि हेऱ्यो सबै त्यही मात्रै हुन्छ, तिम्रो त्यो भ्यालु वर्थ नै त्यसैमा मात्रै हुन्छ, अनि आफैले त्यो एडप्ट गरिरहेको हुन्छ, त्यो चेन्ज गर्न कति टाइम लाग्छ। मैले एक्लै भयो यसरी भनेर के होला, त्यही पनि होला। मेरो बाख्राहरू अब घरतिर लागे, हेर्नु त त्यो हात मस्ताउँदै गयो। आहो, आशा चाहिँ यसले हेल्प भयो होला।